यो चाहिँ अब हाम्रो प्लेयरहरू चाहिँ फर्स्ट हाफदेखि नै अलिकति राम्रो प्रिपेयर र अर्गनाइज हुन सकेको थिएन। त्यसको मुख्य कारण भनेको हामी चाहिँ यो पहिलो म्याचमा चाहिँ निकै राम्रो राम्रो प्लेयरहरू, दुईजना प्लेयर चाहिँ पहिलो म्याच खेलिसकेको प्लेयरहरू चाहिँ इन्जर्ड भएर चाहिँ रिजर्भमा बस्नु परेको त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो प्लेयरहरूको पोजिसन पनि तलमाथि हुन गयो। त्यसैले गर्दाखेरि अलि अपेक्षित उनीहरूको पर्फर्मेन्स हुन सकेन।
जस्तो अब यो रिजल्टले त नेपालको सेमिफाइनल स्पट पनि अलिकति वेट एन्ड सीको अवस्थामा पुग्यौँ। आज हामीले जितेको भए हामी ग्रुप टप गरेर कन्फर्म पुग्थ्यौँ, तर अब आजको यो हारले त श्रीलङ्का र बङ्गलादेश बीचको अन्तिम ग्रुप स्टेजसम्म कुर्नुपर्ने भयो, होइन?
हजुर, जहाँसम्म लाग्छ यो म्याचमा चाहिँ हामीले चाहिँ जित निकाल्नै पर्ने हो। त्यसो गर्दाखेरि हामी सेमी फाइनलमा पनि कम प्रेसर हुन्थ्यो, तर पनि हामीलाई जहाँसम्म विश्वास छ अब बङ्गलादेश यस हाम्रो यो आउने श्रीलङ्काभन्दा निकै राम्रो टिम हो र हामी सेमीमा चाहिँ पुग्छौँ, तर सेमी फाइनलमा चाहिँ हामी उता अर्को समूहको चाहिँ राम्रो टिमसँग चाहिँ समूह विजेतासँग खेल्नुपर्ने हुन्छ। त्यसैले अब हामीले निकै मेहनत गर्नुपर्ने अवस्था छ फाइनलमा पुग्न।
जस्तो टेक्निकल कुरामा ग्राउन्डमा जुन अन्डर 17 का हाम्रो नेपाली खेलाडीहरूलाई देखियो, त्यसमा हामी कहाँ कमजोरी भयौँ, के तपाईँले यो विषयमा अलिकति बताइदिनुहोस् त।
विशेष गरी आज मैले देखेको चाहिँ अलिक मिडफिल्डमा चाहिँ हाम्रो प्लेयरहरू त्यति चल्न सकेन र त्यो चल्न नसकेकोले गर्दा फेरि नयाँ प्लेयरहरू लगाइयो। अब उहाँहरूले नयाँ प्लेयरहरूले पनि त्यति राम्रो चाहिँ पर्फर्मेन्स गर्न सकेन। र लास्टमा अन्तिम जस्तै अब अन्तिम दसौँ लास्ट 10 मिनट त्योमा चाहिँ हामीले जुन किसिमको एउटा सब्सटिट्युट गरेर राखेको थियौँ, त्यो प्लेयरहरूले चाहिँ निकै प्रेसर दिएको थियो र यदि हामीले यो चाहिँ अलि अगाडि गरेको भए अलि राम्रो हुन्थ्यो कि भन्ने पनि मलाई लागेको।
जस्तो दुईटा खेलाडी हाम्रो बिरामी पनि परेका छन्, त्यसले पनि असर पर्यो?
त्यसले त एकदम डाइरेक्टली त्यसैको कारण चाहिँ पहिलो हाफमा त हाम्रो केटाहरू चाहिँ अर्गनाइज हुनै सकेन, पोजिसन वाइज खेल्नै सकेन, त्यहीँदेखि अलिकति प्रेसर भयो, गोल पनि खाइयो होइन। त्यसैले गर्दाखेरि राम्रो अर्गनाइज नभए त्यसको मुख्य कारण मैले अघि पनि भनिसकेँ, हाम्रो दुईजना चाहिँ राम्रो प्लेयरहरू चाहिँ आज इन्जर्ड भएर रिजर्भ बस्नको कारणले गर्दाखेरि हाम्रो केटाहरूले राम्रो अर्गनाइज खेल्न सकेन, पोजिसन वाइज खेल्न सकेन।
हस्, thank you.